साउन्ड स्क्रिन सेयर भएको छ? छ सर भन्नुभएको छ। ल, सुरु गरौँ है त। आज हामी लिक्विडिटीको बारेमा एउटा स्टकमा इन्ट्री एक्जिट, लिक्विडिटीको आधारमा इन्ट्री एक्जिट र कति पर्सेन्ट रिटर्न दिएछ भनेर त्यसको बारेमा हेरौँ है। नेप्सेमा लिक्विडिटीको बारेमा हामीले हिजो र अस्ति दुई दिन पढ्यौँ। आज चाहिँ हामी इन्ट्री एक्जिट लिक्विडिटीकै आधारमा इन्ट्री एक्जिट कसरी गर्ने भनेर त्यसको बारेमा सिक्छौँ है। कुनै एउटा स्टक लिगौँ, PMHPL लिगौँ। ल, एकदम ध्यान दिनु है, एकदम पावरफुल हुन्छ। एसएमसीकै आधारमा सिकौँ। कुनै एउटा हाइएस्ट पोइन्ट, कुनै एउटा लोएस्ट पोइन्टबाट सुरु गर्दा हुन्छ है। 3200को हाईबाट सुरु गर्दा पनि भयो। मैले यहाँ लोबाट सुरु गरेँ है त। नबुझ्यो भने म्यासेज गर्नु है। अनम्युट गऱ्यो भने फेरि डिस्टर्ब नोइजहरू धेरै आइरहेछ। अर्डर ब्लकबाट जाउँ। अर्डर ब्लक कुन हो त हाम्रो? Last selling candle before impulsive up. यो अर्डर ब्लकबाट सुरु गरौँ है। Last selling candle before impulsive up order block हो, यो अर्डर ब्लक हो। कलर यसलाई अलिकति चेन्ज गरिदिउँ। Order block, last selling candle before impulsive up order ब्लकमा आयो। अर्डर ब्लकको के गर्यो त? डाउन साइड लिक्विडिटी लिदियो। यो एरियामा के गर्यो त? यो एरियामा अर्डर ब्लक ध्यान दिएर हेर्नु होला। Last selling candle before impulsive up order block हो यो, हो यो क्यान्डल चाहिँ अर्डर ब्लक हो है। यो सेलिङ क्यान्डल अर्डर ब्लक हो। अर्डर ब्लकमा आयो। अर्डर ब्लकमा आइसकेपछि के गर्यो त? अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिदियो। अर्डर ब्लकमा आइसकेपछि डाउन साइड लिक्विडिटी लिनु भनेको पोजिटिभ हो। र यो एरियामा के गर्यो त? प्रिभियस क्यान्डलको पनि डाउन साइड लिक्विडिटी लिदियो। यो एरियामा तिनवटा क्यान्डलको, यो तिनवटा क्यान्डलको डाउन साइड लिक्विडिटी लिदियो। अर्डर ब्लकको पनि डाउन साइड लिक्विडिटी लिदियो। जुम गरेर सो गर्नु न भन्नुभएको छ, हल्का जुम गरेर भन्नुभएको छ, ठिक छ है। ल, last selling candle before impulsive up, market भत्तै बढ्नुभन्दा पहिलाको selling candle, last selling candle before impulsive up, order block previous क्यान्डलको liquidity पनि ल्याएको छ है। प्रिभियस क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ। यसलाई अर्डर ब्लक भन्न मिल्छ, अनमिटिगेटेड पनि छ है। अब यता हेरौँ, यो एरियामा अर्डर ब्लकभन्दा तल गयो। अर्डर ब्लकभन्दा तल गयो कि गएन? अर्डर ब्लकभन्दा तल गयो। यो अर्डर ब्लक कुन हो त? अर्डर ब्लक जोन यो हो। यो ब्लू लाइन, ब्लू लाइनभन्दा तल गयो। यो एरियामा के गर्यो त भन्दाखेरि अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिदियो। यो एरियामा अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिदियो। यो एरियामा के भयो त? इन्ट्रीको लागि हेर्न मिल्छ है हामी। अर्डर ब्लककै डाउन साइड लिक्विडिटी लिदियो। यही लिक्विडिटी लिएको क्यान्डलमा इन्ट्री गर्दा पनि खासै फरक पर्दैन। कन्फर्मेसन पछि इन्ट्री गर्छु भन्नुहुन्छ भने यो ग्रिन क्यान्डलमा इन्ट्री गर्न मिल्यो। ठिक छ, यहाँसम्म बुझ्नुभयो? यो एरियामा के भयो त? म फेरि भन्छु है। अर्डर ब्लक भनेको कुन हो? अर्डर ब्लक भने यो last selling candle before impulsive up, market भत्तै माथि जानुभन्दा पहिलाको सेलिङ क्यान्डल। अर्डर ब्लकमा आयो मार्केट। अर्डर ब्लकमा आइसकेपछि के गर्यो त भन्दाखेरि अर्डर ब्लकभन्दा तल गयो। यो एरियामा रिटेलरहरूले, स्मार्ट मनीले सबैले अब यो एरियामा डिमान्ड जोन मानिरहेको हुन्छ है। यो डिमान्ड जोनलाई के गर्यो त? स्मार्ट मनीले ब्रेकडाउन गरिदियो। ब्रेकडाउन गर्ने बित्तिकै स्मार्ट मनीले के पाउँछ त भन्दाखेरि यो एरियामा जस्तै किता बल्क क्वान्टिटीमै किन्न खोजिरहेछ भने यो एरिया सपोर्ट मानिरहेछ, इक्जाम्पलको लागि सपोर्ट मानिरहेछ। यो एरियामा हजुरहरू पनि बायर, म पनि बायर, सबै बाई गर्न खोजिरहेछ भने स्मार्ट मनीले लाखौँ किता किन्न छ भने उसले बायर के पाउँदैन त? त्यो एरियामा सेलरहरू पाउँदैन के। यो एरियामा सपोर्टलाई नै ब्रेकडाउन गरिदियो भने चाहिँ स्टप लस हिट गरिदियो, स्टप लस भयो भनेर निस्किन्छन्। त्यो एरियामा के गर्छ? स्मार्ट मनीले सबै किताब पाउँछ। यो एरियामा सबै किताब स्मार्ट मनीले पाउँछ, त्यसपछि मार्केट माथि जान्छ है। यो एरियामा हामी इन्ट्रीको लागि हेर्न मिल्यो। एक्जिट कहिले गर्ने त? हाम्रो पहिलाको सप्लाई जोनहरू आइडेन्टिफाई गर्ने। एउटा सप्लाई जोन यो, अर्को सप्लाई जोन यो, अर्को सप्लाई जोन यो है। सप्लाई जोन ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल, त्यो एरियामा ब्रेक गर्दाखेरि बुलिस माराबुजु क्यान्डल बनाएको छ भने त्यो एरियामा अलर्ट हुनु पर्यो। यो सप्लाई जोन ब्रेक हुँदा बुलिस माराबुजु क्यान्डल योभन्दा माथि क्लोजिङ गरेको छ, टेन्सन लिनु परेन। योभन्दा माथिको हाम्रो सप्लाई जोन एउटा यो हो, अर्को चाहिँ यो सप्लाई जोन है। यो एउटा यो सप्लाई जोनभन्दा माथि गयो, यो सप्लाई जोनभन्दा माथि गयो, के गर्यो त? क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन, यो एरियामा लिक्विडिटी स्विप भयो है। यसले हामीले के भन्छौँ त भन्दाखेरि बिएसएल, बाई साइड लिक्विडिटी लिएको भन्छौँ। यो भइसकेपछि हामी के गर्ने त? एक्जिटको लागि हेर्छौँ।
यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो? यो एरियामा हामी डाउन, यो एरियामा सेल साइड लिक्विडिटी लिदियो, इन्ट्रीको लागि हेऱ्यौँ। यसलाई हामीले एसएसएल लेखौँ है, सेल साइड लिक्विडिटी लिएको भन्छौँ यसलाई हामीले, एसएसएल, सेल साइड लिक्विडिटी लियो। सेल साइड लिक्विडिटी लिइसकेपछि हामी इन्ट्रीको लागि हेऱ्यौँ। यो रातो क्यान्डलमा इन्ट्री गर्न कन्फिडेन्स आएन, यो हरियो क्यान्डलमा इन्ट्री गऱ्यौँ। एक्जिट चाहिँ कहिले गर्छौँ त हामी यो एरियामा बाई साइड लिक्विडिटी लिँदैौँ, रातो क्यान्डलमा एक्जिटको लागि हेर्छौँ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो त? यहाँ बाई गऱ्यौँ, रातो क्यान्डलमा सेल गऱ्यौँ, 46%को गेन दियो है। यहाँ लेखौँ हामीलाई कति पर्सेन्ट गेन दिएको छ, यो पुरै स्टकमा कति पर्सेन्ट गेन दिएको छ त्यो फोर लास्टमा चाहिँ हामी एक्चुअलमै निकालौँ होला। अब हामी अर्डर ब्लक कुन हो? Last selling candle before impulsive up होइन त? अर्डर ब्लक यो अर्डर ब्लक जोनलाई फेरि मार्क गरौँ। अर्डर ब्लक यो मिटिगेटेड छैन है, मिटिगेटेड छ भने चाहिँ पावरफुल हुँदैन, मिटिगेटेड छैन भने चाहिँ पावरफुल हुन्छ है। यहाँ कुनै पनि अर्डर ब्लकलाई मिटिगेटेड गरेको छैन। यो एरियामा आयो, यो एरियामा के गर्यो त? यो एरियाको लाई लिक्विडिटी लिदियो। यो एरियामा हामीसँग विक छ, यहाँसम्म हामीले यसलाई यहाँ स्विप गरिदिन पाइन्छ है। यस्तो विक लिइरहेछ भने डोजी टाइपको क्यान्डलले बनाएको छ भने यसलाई यहाँ स्विप गर्न पाइन्छ। यो एरियामा के गर्यो त? अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिदियो। यो एरियामा सबै कित्ता रिटेलरको कित्ता खोसेको छ। यो एरियामा भोल्युम पनि लगाउन सक्नुहुन्छ है। डिमान्ड जोनमै लो भोल्युम हुन्छ अरे, कित्ता खोज्दा डिमान्ड जोनमा लो भोल्युम, कित्ता बेच्दाखेरि सप्लाई जोनमा हाई भोल्युम। जहिले पनि सस्तो रेटमा रिटेलरसँग कित्ता खोज्नु छ भने चाहिँ त्यो एरियामा लो भोल्युम हुन्छ, सप्लाई जोनमा डिस्ट्रिब्युट गर्नु छ भने चाहिँ त्यो एरियामा हाई भोल्युम हुन्छ है। त्यो कुरा चाहिँ एकदम माइन्डमा राख्नु होला। यो एरियामा के छ त? लो भोल्युम छ। यो एरियामा बिग भोल्युम भएको भए चाहिँ त्यो करेक्सनै हो, मार्केट तलै जान्छ भन्ने हुन्थ्यो। लो भोल्युम, एभरेज भोल्युमभन्दा लो भोल्युम आइरहेको छ भने यो रिटेलरको कित्ता खोस्या हो। कित्ता खोसेको यो एरियामा हामीले देख्यौँ, यो एरियामा क्यान्डल पनि ह्यामर टाइपको क्यान्डल बनाएको छ। ह्यामर टाइपको क्यान्डलमा इन्ट्री गर्न पनि पायौँ, छुट्यौँ भने दोस्रो बुलिस मारेपछि क्यान्डलमा इन्ट्री गऱ्यौँ है। एक्जिट कहिले गर्छौँ त भन्दाखेरि हामीले सप्लाई जोनहरू आइडेन्टिफाई गर्छौँ। एउटा सप्लाई जोन यो, अर्को सप्लाई जोन यो, योभन्दा माथि जाँदै गर्दा यो सप्लाई जोन, यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। सप्लाई जोन कुन हो त? सप्लाई जोन यो सप्लाई जोनभन्दा माथि गयो, तर के गर्यो त? क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा के गर्यो त? बाई साइड लिक्विडिटी लिदियो। यसलाई हामीले के भन्छौँ त? बाई साइड लिक्विडिटी लिएको भन्छौँ है। बुझ्नु भएको छ होइन यहाँसम्म? Last selling candle before impulsive order block, order flow होइन, अर्डर ब्लक। त्यो ब्लू रेक्टेङ्गल के हो भन्नुभएको छ? ब्लू रेक्टेङ्गल भनेको यो अर्डर ब्लक हो, यो अर्डर ब्लक हो, अर्डर ब्लक हो। यो एरियामा हामीले यो डोजी टाइपको क्यान्डललाई मैले लिइरहेको छु। यो अहिले हामीले यसैलाई लिएको, केही फरक पर्दैन। यो एरियामा के गर्यो त? अर्डर ब्लकलाई ब्रेक गरिदियो, डिमान्ड जोनलाई ब्रेक गर्यो। यो एरियामा सबै कित्ता रिटेलरको खोस्यो, त्यसपछि मार्केट माथि गएको छ है। इन्ट्रीको लागि हामी यो हरियो क्यान्डलमा इन्ट्री गऱ्यौँ। यो एरियामा ह्यामर क्यान्डलमा इन्ट्री गर्न पनि मिल्यो। हामीसँग कन्फर्मेसन पछि इन्ट्री मात्र इन्ट्री गर्छौँ भने यो एरियामा इन्ट्री गऱ्यौँ। यो एरियामा बाई साइड लिक्विडिटी लिएपछि हामी एक्जिट गऱ्यौँ। कति पर्सेन्टको गेन दियो? 58%को गेन दियो, 58%को गेन दियो। प्लस कति पर्सेन्ट? प्लस 58%को गेन दियो। अझै आउँदै हुनुहुन्छ। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? यो एरियामा हाम्रो अर्डर ब्लक होइन, यो रातो क्यान्डल अर्डर ब्लक हो। अर्डर ब्लक मिटिगेटेड छैन। यो एरियामा आएर मार्केट फर्किनु पर्ने, के गर्यो त? अर्डर ब्लकलाई ब्रेक गरिदियो। यो एरियामा अर्डर ब्लकलाई नै ब्रेक गरिसकेपछि यो एरियामा स्मार्ट मनीले सबै कित्ता किन्न पायो। यो एरियामा सबै कित्ता किन्न पायो, त्यसपछि मार्केट बढ्यो। कति पर्सेन्ट गेन दियो? 58%को गेन दियो। अब फेरि हाम्रो अर्डर ब्लक कुन हो त? यो एरियामा पनि हामीसँग अर्डर ब्लक छ। यो एरियामा यहाँ छ अर्डर ब्लक। यो एरियामा हामी इन्ट्री गर्न छुट्या भयो, यहाँ पनि इन्ट्री गर्ने मौका दिएको छ है। हामीलाई छुट्या छ भने यो एरियामा पनि अर्डर ब्लक छ, अनमिटिगेटेड अर्डर ब्लक। यो एरियामा पनि हामीलाई इन्ट्री गर्ने मौका दिएको छ। यो एरियामा हामीलाई 58%को गेन दियो। अब हामी फेरि हेरौँ, अब हाम्रो अर्डर ब्लक कुन हो त? अब हाम्रो एउटा अर्डर ब्लक यो हो। हाम्रो अर्डर ब्लक कुन हो? यो अर्डर ब्लक हो है। यो एरियामा मिटिगेटेड छैन, मिटिगेटेड भए पनि यो अर्डर ब्लक हो। यो एरियामा के गर्यो त? अर्डर ब्लकको भन्दा तल गयो, अर्डर ब्लक भन्दा के गर्यो त? तल गयो। यसलाई हामीले यो क्यान्डललाई लिँदा पनि भयो है, यसलाई लिँदा भयो अहिलेलाई। यो एरियाभन्दा तल गयो। यो एरियामा के गर्यो त? डाउन साइड लिक्विडिटी लियो। प्याटर्न पनि इन्भर्स हेड एन्ड सोल्डर टाइपको प्याटर्न पनि बनाएको हुनसक्छ। यो एरियामा पनि बनाएको छ, यो एरिया पनि बनाएको छ है। यो एरियामा लो भोल्युम छ। यो डिमान्ड जोनलाई ब्रेक गर्दाखेरि लो भोल्युम छ भने चाहिँ त्यो के हो त? लिक्विडिटी हो। स्मार्ट मनीले कित्ता खोस्या हो। यो एरियामा कित्ता खोस्यो, त्यसपछि मार्केट बढ्यो। यो एरियामा बाई गर्न छुट्यो भने फेरि बाई गर्ने मौका पनि दिएको छ है हामीलाई। यो एरियामा हामीसँग अर्डर ब्लक कुन हो त? यो हो। यो एरियामा अर्डर ब्लकमा हामीले यहाँ पनि बाई गर्न पायौँ, यहाँ छुट्यो भने यहाँ पनि बाई गर्न पायौँ। अब हामीले बेच्ने कहिले त? पहिलाको सप्लाई जोनहरू आइडेन्टिफाई गर्ने है। एउटा सप्लाई जोन यो हो, यो सप्लाई जोनभन्दा माथिको अर्को सप्लाई जोन यो हो। यो सप्लाई दुईवटा सप्लाई जोन छ हामीसँग। सप्लाई जोनभन्दा माथि जाँदै गर्दाखेरि एक्जिटको लागि डाइरेक्ट हेर्दैनौँ, लिक्विडिटी लिन्छ, बाई साइड लिक्विडिटी लिन्छ भने त्यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। यो एरियाभन्दा माथि गयो, टेन्सन लिनु परेन। अर्को सप्लाई जोन कुन हो त? अर्को सप्लाई जोन यो हो, योभन्दा माथि गयो, अब चाहिँ हामी निस्किनु पऱ्यो। यो क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा चाहिँ बाई साइड लिक्विडिटी दियो। यो बाई साइड लिक्विडिटी भनेको रिटेलरले बाई गर्यो, स्मार्ट मनीले सेल गर्यो भन्न खोजेको है। बिएसएल भन्छ है सर्टकटमा। ठिक छ, बुझ्नु भएको छ यहाँसम्म? अर्डर ब्लक स्मार्ट मनीको डिमान्ड जोन पनि ब्रेक गर्छ भन्नुभएको छ। तिनीहरूलाई लिक्विडिटी पुगेको छैन भने गर्छ। तिनीहरूलाई बल्क क्वान्टिटीमै किता किन्नु परेको छ भने त्यो एरियामा रिटेलरलाई बेच्न लगाएर आफूले किन्न परेको छ भने चाहिँ गर्छ है। यो एरियामा हामीले कति पर्सेन्ट गेन दियो? यो एरियामा हामी यहाँ पनि इन्ट्री गर्न पायौँ, यहाँ पनि गऱ्यौँ, कुनै एउटा एरियामा इन्ट्री गऱ्यौँ, केही फरक पर्दैन। यहाँ गऱ्यौँ, ल यहाँ गऱ्यौँ, हामी एक्जिट कहाँ गऱ्यौँ त? बाई साइड लिक्विडिटी लिएपछि एक्जिट गऱ्यौँ, लगभग 70%को गेन दियो। यस्तो बवाल स्ट्राटेजी हो, यति बवाल काम गर्छ। यसमा हजुर यतिमै मास्टर गर्नुभयो भने पनि हुन्छ है। यो एरियामा कति पर्सेन्ट गेन दियो? 70%को गेन दियो। स्ट्रक्चर म्यापिङ पुल ब्याक त गर्नै पर्यो, त्यो नगरीसम्म केही पनि हुन्न। र त्यो गरिसकेपछि लिक्विडिटीमा मास्टर गर्नुभयो भने चाहिँ हुन्न। अब योभन्दा तल आउन सक्ने चान्सेस हामीसँग अर्डर फ्लोहरू छ, अर्डर फ्लोहरू मिटिगेटेड छ भने चाहिँ आउन सक्ने चान्सेस कम हुन्छ है। यो अर्डर फ्लो मिटिगेटेड छ, मिटिगेटेड छ भने चाहिँ चान्सेस कम हुन्छ है। यो एउटा अर्डर ब्लक छ, यो चाहिँ मिटिगेटेड छैन, यो अर्डर ब्लक चाहिँ मिटिगेटेड छैन, मिटिगेटेड छैन भने चाहिँ आउँछ है। यो अर्डर फ्लो चाहिँ मिटिगेटेड छ, यो अर्डर फ्लो मिटिगेटेड भएको भएर योभन्दा तल आउन सक्ने चान्सेस अहिलेलाई कम छ है। योभन्दा माथि हामीसँग अर्डर ब्लक कहाँ छ त? यहाँ छ। यो अर्डर ब्लकसँग हामीसँग फेयर भ्यालु ग्याप पनि छ। यो एरियामा अर्डर ब्लकसँग हामीसँग फेयर भ्यालु ग्याप पनि छ, त्यो पावरफुल हुन्छ। यो फेयर भ्यालु ग्यापमै आयो, त्यसपछि हामी इन्ट्रीको लागि हेर्न मिल्छ। अर्डर ब्लक, त्यसपछि हामीसँग फर्स्ट क्यान्डल र थर्ड क्यान्डलको बिचको ग्याप, यसलाई हामीले के भन्छौँ त? फेयर भ्यालु ग्याप भन्छौँ। यसलाई कलर चेन्ज गरिदिउँ है। अर्डर ब्लक पनि छ, फेयर भ्यालु ग्याप पनि छ सँगै, यो छ भने अझै पावरफुल हुन्छ। यो एरियामा इन्ट्रीको लागि हेर्छौँ। पहिलाको सप्लाई जोन कुन हो त हाम्रो? पहिलाको सप्लाई जोन चाहिँ हाम्रो यो हो। योभन्दा माथि गइरहेछ, जाँदासम्म टेन्सन लिनु परेन है। यो एरियामा बाई साइड लिक्विडिटी लिँदै यो एरियामा एक्जिट गऱ्यौँ भने पनि हामीलाई प्रफिट छ, गरेनौँ भने हामी पहिलाको अब त्योभन्दा माथि हामीसँग सप्लाई जोन कुन छ त? अब हामीले चाहिँ क्यान्डलको सप्लाई जोन लिनुपर्ने हुन्छ है। यो एरियामा पहिलाको क्यान्डलको माथिको लिक्विडिटी लिदियो, यो एरियामा चाहिँ हामी एक्जिटको लागि हेर्छौँ है। यो एरियामा पनि लिक्विडिटी लियो, यो एरियामा पनि एक्जिट गऱ्यौँ भने ठिक छ, गरेनौँ भने यो एरियामा चाहिँ हामी एक्जिट गर्नै पर्यो है। यो एरियामा मैले तल नै लिदिएँ है त, तल नै हामी एक्जिट गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, बाई साइड लिक्विडिटी लिदियो, यहाँ 31%को गेन दियो। यहाँ एक्जिट गरेन भने यहाँ त हामी एक्जिट गर्नै पर्छ है। 31%को गेन दियो, कति पर्सेन्ट दियो त? प्लस 31%को गेन दियो। अब फेरि मार्केट यसलाई हामीले के भन्छौँ त? इन्ड्युसमेन्ट लिइसकेपछिको अर्डर फ्लोलाई हामीले के भन्छौँ त? डिसिजनल पिओआई भन्छौँ। त्यो एरियाबाट जान सक्ने चान्सेस अलिकति कम हुन्छ। त्योभन्दा तलको अर्डर फ्लो अथवा order block, last selling candle before impulsive up, यो चाहिँ अनमिटिगेटेड छ है। यो एरियाबाट मार्केट फेरि फर्क्यो, यो एरियामा फेरि इन्ट्रीको लागि हेर्नु पऱ्यो। अर्डर ब्लक हो, अनमिटिगेटेड थियो, यो एरियामा मिटिगेटेड गर्यो, त्यसपछि मार्केट फर्क्यो। अब इन्ट्रीको लागि हेऱ्यौँ, एक्जिटको लागि कहाँ हेर्छौँ त? एक्जिटको लागि यो सप्लाई जोनभन्दा माथि सप्लाई जोनहरू आइडेन्टिफाई गर्नुपर्छ है। सप्लाई जोनभन्दा माथि गयो, रिटेलरलाई ट्र्याप गर्यो, यसलाई हामीले बाई साइड लिक्विडिटी लिएको भन्छौँ, बिएसएल भन्छौँ। अझै आउँदै हुनुहुन्छ, अब त्यो यतिखेर आएर त के बुझ्नुहुन्छ र रिपिट भिडियोलाई रेकर्ड गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ है। यहाँ इन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, कति पर्सेन्ट गेन दियो? यही ह्यामर क्यान्डलमा इन्ट्री गऱ्यौँ, यो एरियामा हामी एक्जिट गऱ्यौँ, 36%को गेन दियो, प्लस 36% होइन त, प्लस 36%को गेन यहाँ दियो। अब हामीसँग अनमिटिगेटेडहरू हेरौँ है। एउटा अर्डर फ्लो यहाँ छ, यो सिङ्गल क्यान्डल छ, यो पनि अर्डर फ्लो नै हो। योभन्दा तल हामीसँग यो एरिया चाहिँ छ है, यो अर्डर ब्लक छ, यो अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप पनि छ है। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, यो एरियामा फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप फेयर भ्यालु ग्यापमा आयो। हामी फेरि के गर्यौँ त? इन्ट्रीको लागि हेऱ्यौँ, फेयर भ्यालु ग्यापमा आयो, इन्ट्रीको लागि हेऱ्यौँ, इन्ट्रीको लागि हेऱ्यौँ। अथवा हामीसँग फेरि यो एरियामा यहाँ एक्जिट पनि गऱ्यौँ होला, गरेनौँ भने हामीसँग फेरि अर्डर ब्लकमा आउँदाखेरि इन्ट्री गऱ्यौँ। स्ट्राटेजीले सेल दियो भने यो एरियामा पनि निस्किनु मिल्यो है। यो एरियाभन्दा हाम्रो सप्लाई जोन त यो हो, यो सप्लाई जोन एउटा, यो सप्लाई जोन हो। यो एरियामा हामी एक्जिट गऱ्यौँ भने फेरि हामीलाई बाई गर्ने मौका दिएको छ। यो एरियामा बाई साइड लिक्विडिटी ल्याएको छ। यो एरियामा हामीलाई कति पर्सेन्ट गेन दियो? यहाँ इन्ट्री गऱ्यौँ हरियो क्यान्डलमा, यहाँ एक्जिट गऱ्यौँ भने हामीलाई त्यति धेरै त दिएन, 14%को गेन दिएर रहेछ है। यो एरियामा 14% गेन दिएको लेखाउँ, 14% गेन दियो। अब बाई कहाँ गर्ने त? अब फेरि मार्केटमा order block, last selling candle before impulse, market भत्तै बढ्नुभन्दा पहिलाको रातो क्यान्डल भनेर भन्दा हुन्छ, तर रातै क्यान्डल हुन्छ भन्ने हुँदैन, हरियो क्यान्डल पनि हुनसक्छ, कलरले म्याटर गर्दैन है। अर्डर ब्लकसँग सँगै हामीसँग फेयर भ्यालु ग्याप पनि छ, फेरि भ्यालु ग्यापमा आयो, त्यसपछि हामी इन्ट्रीको लागि हेऱ्यौँ है। यो एरियामा इन्ट्रीको लागि हेऱ्यौँ। अब हामीले एक्जिटको लागि कहिले हेर्छौँ त? अब हाम्रो पहिलाको सप्लाई जोनहरू आइडेन्टिफाई गर्छौँ, अथवा हामीलाई नयाँ हाई बनाएको छ भने चाहिँ इन्ड्युसमेन्ट हेर्छौँ। पहिलाको सप्लाई जोनहरू कुन हो त? एउटा सप्लाई जोन यो हो, अर्को सप्लाई जोन यो एरियाभन्दा माथि चाहिँ गाह्रै छ, यो एरियाभन्दा माथि चाहिँ गाह्रै छ है त। हाम्रो एउटा सप्लाई जोन चाहिँ कुन हो त? यो एरिया, यो एरिया सप्लाई जोनभन्दा माथि गएको छ। यो एरियामा के गर्यो त? बाई साइड लिक्विडिटी लिइदियो। बाई साइड लिक्विडिटी लिइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ, ठिक छ। यो एरियामा कति पर्सेन्ट गेन दियो? यो एरियामा हामीलाई कति पर्सेन्टको गेन दियो त? यहाँ इन्ट्री गऱ्यौँ, यहाँ एक्जिट गऱ्यौँ, 50%को गेन दियो। कति पर्सेन्ट टोटल जोड्नु भयो? जोड्नु त यहाँ 50%को गेन दियो। यहाँ 50%, 14, 36, 31, 70, 58, 46, कति पर्सेन्ट भयो? जोड्नु भएको छ? 305%को गेन दिएको छ। 305 हो, 305%को गेन दिएको छ। यस्तो बवाल रिटर्न दिन्छ लिक्विडिटीको आधारमा इन्ट्री एक्जिट गऱ्यो भने। यसमा मास्टर गर्नु पर्यो, नबुझेको ल क्वेसन सोध्नु, यसमै नबुझेको क्वेसन सोध्नु। यो भिडियो त हेर्नु होला, भिडियो रिपिट गरेर हेऱ्यो भने बुझिन्छ, भर्खरै बुझ्न गाह्रो होला। भिडियोलाई रिपिट गरेर बारम्बार रिपिट गर्दै हेर्दै प्र्याक्टिस गर्दै, रिपिट गर्ने, हेर्ने, प्र्याक्टिस गर्ने, रोक्ने भिडियोलाई अनि प्र्याक्टिस गर्ने, भिडियो रोक्ने, प्र्याक्टिस गर्ने। त्यो नगर्दासम्म गाह्रो छ, पढाउँदा पढाउँदै बुझ्न एकदमै गाह्रो हुन्छ है। एसएमसी फेरि अलिकति मिस्टेक भयो भने चाहिँ सबै बिग्रि, एनालाइसिसै बिग्रिन्छ। एनालाइसिसमा दम छ भने, एनालाइसिस मिस्टेक छैन भने चाहिँ यस्तो बवाल काम गर्छ कि। अहिले मार्केटको सिनारियो के हो त भन्दाखेरि अहिले मार्केटको सिनारियो पनि लिक्विडिटी ल्यायो है। अहिले मार्केट बढ्छ भनेर मैले भिडियोमा भन्नुको कारण पनि के हो त? लिक्विडिटी ल्यायो, अरू केही पनि होइन, लिक्विडिटी ल्यायो। यो एरियाबाट मार्केट डिमान्ड जोनबाट फर्क्या हो। एउटा चाहिँ यो अर्डर ब्लकबाट फर्क्या हो, भर्खरै हामीले पढिहाल्यौँ। Last selling candle before impulsive up order block भने, अर्डर ब्लक भने last selling candle before impulsive up unmitigated छ, यो एरियामा आएर मिटिगेटेड गर्यो, यो एरियाबाट मार्केट फर्क्यो। जेनजीको आन्दोलन त मार्केटले पचाइसक्यो, अब त्योभन्दा त ठुलो आन्दोलन त केही पनि हुँदैन। यो एरियामा के गर्यो त? यो एरियामा लिक्विडिटी लिँदियो। यसलाई हामीले के भन्छौँ त? सेल साइड लिक्विडिटी लिएको भन्छौँ। यो एरियामा पहिलाको लोलाई के गर्यो त? ब्रेक गर्यो, तर यो एरियामा रिटेलरहरूको कित्ता खोसियो, यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ। सिधा तान्न सक्नुहुन्छ हजुरहरूले, मैले चाहिँ क्रसमा तानिरहेको छु, यसरी सिधा तान्दा पनि केही फरक पर्दैन है। मैले चाहिँ क्रसमा ताने अहिलेलाई। सेल साइड लिक्विडिटी लिइदियो। अब मार्केट स्ट्रक्चर सिफ्ट पछि इन्ट्री गर्छु कन्फर्मेसन पछि भन्नुहुन्छ भने यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पनि भयो है। यसलाई हामीले मार्केट स्ट्रक्चर सिफ्ट भन्दा पनि भयो, अथवा माथिदेखि ड्र गर्नुभएको छ भने इन्भेस्टमेन्ट भन्न पनि सक्नुहुन्छ। लो कन्फर्म भयो, लो कन्फर्म भइसकेपछि हामी मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा अथवा फेयर भ्यालु ग्यापमा इन्ट्री गर्ने। यो एरियामा हामीसँग फेयर भ्यालु ग्यापको 50%मा इन्ट्री गर्ने। अब मार्केट बढेर माथि गयो, अब माथि जाँदै गर्दाखेरि हाम्रो सप्लाई जोन कुन कुन हो त? एउटा सप्लाई जोन यो हो, यो एरियाबाट मार्केटले रिजेक्सन खाएको है, यो एरियाभन्दा माथि गयो, टेन्सन लिनु परेन। अर्को सप्लाई जोन कुन हो त? अर्को सप्लाई जोन यो हो, एउटा यो हो, यो पनि सप्लाई जोनभन्दा माथि गयो, तबसम्म टेन्सन लिनु परेन। योभन्दा माथिको सप्लाई जोन कुन हो त? योभन्दा माथि गयो तर क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेन। यो एरियामा चाहिँ रिटेलरलाई ट्र्याप गर्यो। यो एरियामा 30 मिनटमा हेर्नुहुन्छ भने आरएसआईमा बेरिस डाइभर्जेन्स, त्यसपछि करेक्सनको चान्सेस भयो। यसलाई चाहिँ हामीले बाई साइड लिक्विडिटी लियो भन्छौँ। यो एरियामा बाई साइड लिक्विडिटी लिइदियो, त्यसपछि यो एरियामा प्रफिट बुक गर्नु पऱ्यो। मार्केट घटेर कहाँसम्म आउन सक्ने चान्सेस भयो त? हामीसँग इम्ब्यालेन्स छ, यो एरियामा हामीसँग इम्ब्यालेन्स छ, यो इम्ब्यालेन्ससम्म आउन सक्ने चान्सेस भयो। इम्ब्यालेन्स पनि छ, हामीसँग अर्डर ब्लक पनि छ। यो एरियासम्म आयो, यसको डाउन साइड लिक्विडिटी लिएर गएको छ, यो चाहिँ पावरफुल है। अब हामीले ट्रेन लाइन तानेर हेर्न सक्छौँ। यो एरियामा ट्रेन लाइनै तानेर हेर्नुहुन्छ भने ट्रेन लाइनको के गरिरहेको छ त? हामीले पढिसक्यो है ट्रेन लाइन। यो एरियामा ट्रेन लाइनलाई ब्रेक गरेको छ, यो एरियामा ट्रेन लाइनको पुरै लिक्विडिटी ल्याएको छ। यो ट्रेन लाइनभन्दा माथि जान्छ, 2670 भन्दा माथि जान्छ भने मार्केटमा एउटा राम्रो बाउन्स ब्याक आउन सक्ने चान्सेस छ। बढ्दै गर्दाखेरि यो एरिया लगभग लगभग 2694 भन्दा माथि मार्केट क्लोज गर्छ भने चाहिँ मार्केट 2780देखि 2800सम्म जान सक्ने चान्सेस छ है त। मार्केट बढ्दै गर्दाखेरि एउटा यो एरियालाई clear cut breakout with volume, 7-8 अर्ब प्लसको भोल्युम, 2695भन्दा माथि क्लोजिङ क्यान्डलले ब्रेक, 7-8 अर्ब प्लसको भोल्युम आउँछ भने चाहिँ हामीले एउटा यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। एउटा लगभग लगभग हामीले 2780देखि 2800सम्मको टार्गेट राख्न सक्छौँ। त्यहाँसम्म जान टाइमलाई हाम्रो एकुमुलेसन पुगिसकेको छ है, कित्ता पनि खोसिसकेको छ, एकुमुलेसन पनि पुगिसकेको छ। ठिक छ, यहाँसम्म क्लियर? के कन्फ्युजन छ? क्लियर छ यहाँसम्म? केही कन्फ्युजन छ? अझै आउँदै हुनुहुन्छ? म्यासेज गर्नु नबुझेको। अर्डर फ्लो बिचतिर नि हुन्छ, अर्डर फ्लो जहाँ पनि हुन्छ, बिचमा पनि हुन्छ। यस्तो हुन्छ। अर्डर फ्लो भनेको के हो त भन्दाखेरि हायर हाई हायर लो गर्दै मार्केट माथितिर गइरहेको छ, higher high higher low higher high higher low higher high higher low higher high higher low. एसएमसीमा higher high higher लो त भनिँदैन, तर बुझाउनको लागि मात्रै मैले भनिरहेँ। अर्डर फ्लो कुन हो त? अर्डर फ्लो यही हो, अर्डर फ्लो यही हो है। हायर हाई हायर लो पुल ब्याकको रुल्समै जानुपर्ने हुन्छ है। डाउन ट्रेन अप ट्रेनमा सेलिङ मुभ, डाउन ट्रेनमा buying move, selling move, selling move, सबै सेलिङ मुभ चाहिँ के हो त? अर्डर फ्लो हो। अर्डर ब्लक भनेको सेलिङ अर्डर फ्लोभित्रको एउटा सिङ्गल क्यान्डल हो। अर्डर ब्लक भनेको जोन हुँदैन, सिङ्गल एउटा क्यान्डल हुन्छ, अनमिटिगेटेड पावरफुल हुन्छ। यो एरियामा के गरिरहेको छ, यसले यहाँ टच गरे भए चाहिँ मिटिगेटेड भयो, यसले यहाँ टच गरेको छैन, अनमिटिगेटेड भयो। अनमिटिगेटेड छ भने चाहिँ के हुन्छ त? मार्केटमा त्यो एरियामा स्मार्ट मनीहरूको किताबहरू पेन्डिङ हुन्छ, मार्केट यसरी मिटिगेटेड गरेर फेरि जान्छ, यसरी जान्छ चान्सेस हुन्छ है। जहिले पनि अनमिटिगेटेड अर्डर ब्लक छ, अर्डर फ्लो छ, फेयर भ्यालु ग्याप छ, त्यो एरियामा मार्केट आउँछ, त्यसपछि मात्रै मार्केट जान्छ। स्मार्ट मनीहरूको किताबहरू पेन्डिङ छ भने तिनीहरूले महँगोमा किन्न चाहँदैन, त्यो एरियामा डिमान्ड जोनमै आफूले किन्न खोजेको एरियामा मार्केट आएपछि एड गर्छ, अनि त्यसपछि मार्केटमा उछाल आउन सक्ने चान्सेस हुन्छ है। ठिक छ। सर स्विङको अनि एकचोटि ब्याक टेस्ट गर्नु न भन्नुभएको छ, कुन स्टकमा ब्याक टेस्ट गर्ने? प्र्याक्टिस सेसन राम्रो छ तपाईँको क्लासको भन्नुभएको छ। पर्सेन्ट कहाँबाट निकाल्ने भन्नुभएको छ, यहाँबाट, यहाँ टेक्स्टमा गएर लेख्ने हो, यहाँबाट लेख्ने हो। अनि पर्सेन्ट चाहिँ यहाँ स्केल भनेर छ, स्केलबाट यसरी तानिदिने हो, स्केलबाट माथि तान्ने, जहाँबाट बाई गर्नुहुन्छ, जस्तै मैले अघि पिएमएच पिएलको देखाएँ नि, यहाँबाट कति पर्सेन्ट दियो भनेर यहाँबाट निकाल्न मिल्छ। चाहिँ इन्ट्री गर्नुभयो कहाँ, यहाँ स्केल छ, यहाँ 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 6 7 8 9 नम्बरमा स्केल भनेर स्केल छ, स्केलमा क्लिक गर्नु र अब आफूले बाई गरेको एरिया यहाँ बाई गर्नुभएको छ, यहाँ बाई गर्नुभएको छ, यहाँ बाई गर्ने, जहाँ सेल गर्नुहुन्छ त्यहीँ लगेर हाल्ने। यहाँनिर 53% गेन दियो भनेर यहाँ ठ्याक्कै देखाइदिन्छ है। कति दिन लगाएको छ भनेर पनि हेर्न मिल्छ है। यहाँनिर प्राइस रेन्ज भनेर छ, कति दिन लगाएको छ भनेर पनि हेर्न मिल्छ, यहाँ दिन पनि लेखिदिन्छ, कति दिन लगाएको छ भनेर पनि हेर्न मिल्छ है। प्राइस डेट भनेर छ, यो चाहिँ होइन, यहाँनिर होला प्राइस डेट रेन्ज भनेर छ, जहाँ बाई गर्नुहुन्छ त्यहाँ लगेर यहाँ राखिदिनु भयो भने कति दिन, 41 दिन लगाएको छ भनेर यहाँ डेट पनि लेखिदिन्छ, कति दिनमा कति पर्सेन्ट गेन दियो भनेर पनि निकाल्न मिल्छ है। नेप्सेको प्याटर्नको लिक्विडिटी लिएको छ, अनि यो प्याटर्न त बुलिस हो होइन र? हो, exactly bullish inverse head and shoulders pattern हो, म्यानुपुलेसन हुन सक्ला भन्नुभएको छ। ब्रेकआउटको चान्सेस देखिरहेको छु मैले चाहिँ अलिकति, अब ब्रेकआउट चाहिँ भएको छैन, हुन सक्ने चान्सेस चाहिँ छ है। जस्तै यो लिक्विडिटीभन्दा माथि सस्टेन चाहिँ हुनु पऱ्यो है, ट्रेन लाइनलाई ब्रेकडाउन गरेको छ, योभन्दा माथि सस्टेन हुन्छ भने चाहिँ हामीले राम्रो र्याली देख्न सक्छौँ। अझै कन्फर्मेसन चाहिँ भएको छैन, लिक्विडिटी लिएको हो तर योभन्दा भित्र चाहिँ जानु पऱ्यो है। 2600 लगभग लगभग 70भन्दा माथि भित्र छिरिसकेपछि चाहिँ हामीलाई कन्फर्मेसन हुन्छ, लिक्विडिटी लिएको रिटेलरको कित्ता खोस्या हो, अब चाहिँ मार्केट माथि जानेवाला छ भन्ने कुरा चाहिँ हामीलाई अब आउने हप्तामा चाहिँ कन्फर्मेसन हुन्छ। सेल साइड लिक्विडिटी भन्नुभएको छ। सेल साइड लिक्विडिटी भनेको डिमान्ड हुन, पहिलाको सपोर्टको भन्दा तल गयो, क्लोजिङ क्यान्डल गर्न सकेन, विक मात्रै गयो भने चाहिँ त्यो एरियामा लिक्विडिटी सेल साइड लिक्विडिटी लिएको हो। सेल साइड लिक्विडिटी लिन्छ डिमान्ड जोनमा भने चाहिँ हामी त्यो एरियामा दोस्रो क्यान्डलमा कन्फर्मेसन भइसकेपछि इन्ट्रीको लागि हेर्छौँ। पिओआई र इन्ट्री एक्जिटको अर्डर फ्लो एन्ड अर्डर ब्लकको डिटेलमा लो टाइम फ्रेममा कसरी एनालाइसिस गर्ने, दुई चारवटा। लो टाइम फ्रेम भनेको 1 एचमा गर्न सक्नुहुन्छ। पिओआई भनेको डिसिजनल पिओआई भनेको मैले भनि पनि हालेँ, इन्डुसमेन्टभन्दा जस्ट मुनिकोलाई डिसिजनल पिओआई भन्छ। इन्डुसमेन्ट भनेको कुन हो? इन्डुसमेन्ट त यो हो है, इन्डुसमेन्ट यो हो होइन, हाई कन्फर्म भएको छ नि त हाम्रो, इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भएको छ। इन्डुसमेन्ट यो भयो, आइडिएम यो भयो। इन्डुसमेन्टभन्दा जस्ट मुनिकोलाई हामीले के भन्छौँ त? डिसिजनल पिवाई भन्छौँ। इन्डुसमेन्टभन्दा जस्ट मुनिको अर्डर फ्लो है, अर्डर ब्लकलाई होइन, अर्डर फ्लोलाई। इन्डुसमेन्टभन्दा जस्ट मुनिको योभन्दा यो क्यान्डलभन्दा तल गएको छ कि गएको छैन, गएको छ भने भ्यालिड पुल ब्याक भयो। यो क्यान्डलको हाई कति हो, लो कति हो त? 2861। यो क्यान्डलको लो 2856। यो चाहिँ हो, यसलाई चाहिँ हामीले भन्न मिल्छ डिसिजनल पिवाई। यो चाहिँ डिसिजनल यो एरियाबाट जान सक्ने चान्सेस अलिकति कम हुन्छ है। यो वेभहरू एनालाइसिस गर्नुहुन्छ, वेभ भने चाहिँ त्यो थर्ड वेभहरूको फेजमा चाहिँ जान्छ, नभए पनि जाँदैन है। योभन्दा तलको यस्तो यस्तो हामीले आइडेन्टिफाई गर्छौँ। यो चाहिँ सबै अर्डर फ्लोहरू हो। यो अर्डर फ्लोहरू, यो अर्डर फ्लोबाट एउटा पुल ब्याक आएको छ। यो एरियामा जेन्जीको आन्दोलन के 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 भनेर मार्केट गयो है। यो एरियाबाट फर्किन सक्ने चान्सेस थियो। यो एरियामा हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट पनि भयो। मार्केट स्ट्रक्चर सिफ्ट फेल खानु भनेको केही न केही नराम्रो नै हुनु है। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा इन्ट्री नै गर्ने भन्छौँ। यो एरियामा इन्ट्री गरेकोलाई हामीलाई स्टप लस पनि गरायो। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको पुल ब्याकमा इन्ट्री गर्ने भन्छौँ होइन। यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट डेलीमै गरेको थियो। यो एरियामा के गर्यो त? हाम्रो स्टप लस हिट भयो। यो एरियामा जेन्जीको आन्दोलन हुँदैछ भन्ने कुरा मार्केटले पहिल्यै थाहा पाएको थियो, हामीले चाहिँ थाहा पाएको थिएनौँ। मार्केटले यो जेन्जीको आन्दोलनभन्दा पहिल्यै घट्न लागेको हो नि त। जब यो 1 2 3 4 5 6 7 8 दिन, 8 दिन अगाडि नै मार्केटले जेन्जीको आन्दोलन हुँदैछ अथवा केही न केही नराम्रो हुँदैछ भन्ने कुरा मार्केटले पहिल्यै थाहा पाएको हो। किनभने मार्केट स्ट्रक्चर सिफ्ट फेल खानु भनेको केही न केही नराम्रो हुँदैछ भन्नु नै हो, नभए पनि हत्तपत्त मार्केट स्ट्रक्चर सिफ्टले फेल खाँदैन है। हेऱ्यौँ मार्केट स्ट्रक्चर सिफ्टले फेल खायो, त्यसको मिनिङ जेन केही न केही नराम्रो हुँदैछ भन्ने थाहा भयो। यो सांसद भवन आगो लगाइन्छ, सबै कुरा सिनारी यस्तो ध्वस्तै पारिन्छ भन्ने कुरा थाहा थिएन। त्यसपछि जब मार्केट ओपन भयो नेगेटिभ सर्किट हान्यो, 6%ले मार्केट घट्यो। त्यसको अर्को दिन चाहिँ के गर्यो त? अर्डर ब्लकमा आएको थियो, अर्डर ब्लकबाट फर्क्यो। अर्डर ब्लक अनमिटिगेटेड थियो, अनमिटिगेटेड हुन्छ भने त्यो एरियाबाट मार्केट फर्किन्छन् है। अब के गर्यो त? फर्क्यो। त्यसपछि के गर्यो त? अर्डर ब्लक यो डिमान्ड जोन भयो, यो चाहिँ डिमान्ड जोनको के गर्यो त? योभन्दा तल गयो भने चाहिँ अब चाहिँ मार्केटमा ध्वस्त भयो, खत्तम भयो, बर्बाद भयो भने रिटेलरले बेचिदियो, स्मार्ट मनीले योभन्दा तल लग्यो, त्यसपछि कित्ताहरू एकुमुलेसन गर्यो, त्यसपछि मार्केट बढिरहेको छ अहिलेसम्म, ठिक छ। अदर्स पिवाईको कुरा गर्नुभयो। अदर्स पिवाई भनेको डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्छ भने त्यसलाई अदर्स पिवाई भन्छौँ। एउटा स्टकमा हेरौँ। अदर्स पिवाई भनेको एउटा सिङ्गल क्यान्डल हो, जस्तै डिमान्ड जोनमा बनेको छ भने चाहिँ त्यसलाई भन्न मिल्छ। अदर्स पिवाई भन्दा तल जान सक्ने चान्सेस एकदम कम हुन्छ। यो चाहिँ अदर्स पिवाई हो, यो सिङ्गल क्यान्डल चाहिँ अदर्स पिवाई हो। डिमान्ड जोनमा ह्यामर टाइपको क्यान्डल बन्छ भने चाहिँ अदर्स पिवाई हो। योभन्दा तल चाहिँ मार्केट प्रायः जसो जाँदैन है। स्मार्ट मनी इन्ट्री भएको एरिया प्रोटेक्ट हुन्छ है। गयो भने पनि लिक्विडिटी लिनलाई जान सक्छ, तर क्विक फर्किन्छ। यो एरियामा लिक्विडिटी लिनलाई गएको छ, यसलाई हामीले सेल साइड लिक्विडिटी लिएको भन्छौँ। यहाँ इन्ट्रीको लागि हेर्न मिल्यो, सेल साइड लिक्विडिटी लिइदियो। सेल साइड लिक्विडिटी लिइसकेपछि पुल ब्याकमा हामी इन्ट्री नै गर्ने भन्छौँ। यो एरियामा हामीलाई ह्यामर क्यान्डल पनि यो एरियामा डिमान्ड जोनमा यो यस्तो टाइपको क्यान्डल बन्छ भने चाहिँ हामी इन्ट्रीको लागि हेर्न त हेर्छौँ भनेको थिएँ होइन। डिमान्ड जोनमा उल्टो ह्यामर टाइपको क्यान्डल, इन्भर्स ह्यामर टाइपको क्यान्डल बन्छ भने हामी इन्ट्रीको लागि हेर्न मिल्छ। यो क्यान्डलमा हामी इन्ट्रीको लागि हेर्न मिल्यो। मार्केट बढेर माथि जाँदै गर्दाखेरि लिक्विडिटी लिन्छ बाई साइड भने चाहिँ एक्जिटको लागि हेर्न मिल्छ, अथवा हामीलाई इन्डुसमेन्ट लिइसकेपछि पनि एक्जिटको लागि हेर्न मिल्यो। इन्डुसमेन्ट कहाँ ल्याएको छ त? इन्डुसमेन्ट यहाँ ल्याएको छ, यहाँ इन्डुसमेन्ट ल्याएको छ। यहाँनिर हामी इन्डुसमेन्ट पछिको पुल ब्याकमा एक्जिट गर्ने। कति पर्सेन्ट गेन दियो? अदर्स पिवाईमा इन्ट्री गऱ्यौँ, अदर्स पिवाईको डाउन साइड लिक्विडिटी लिइदियो, त्यसपछि इन्ट्री गऱ्यौँ यो ह्यामर, यो उल्टो ह्यामर क्यान्डलमा, यो एरियामा इन्डुसमेन्ट पछिको पुल ब्याकमा यहाँ एक्जिट गऱ्यौँ, 100%को गेन दिएको छ, ठ्याक्कै 100%को गेन दिएको छ। बुझ्नुभयो? सेल साइड लिक्विडिटी पछि अर्डर ब्लक कुन हो भन्नुभएको छ, कुन स्टकमा? सेल साइड लिक्विडिटी भने यो चाहिँ अदर्स पिवाई हो है। यो क्यान्डल चाहिँ अदर्स पिवाई हो। अदर्स पिवाईको यो एरियामा के गर्यो त? क्लोजिङ क्यान्डलले ब्रेकै गर्यो कि यो एरियामा लिक्विडिटी ल्याएको छ। यो एरियामा भोल्युम हेर्नुहुन्छ भने लो भोल्युम हुन्छ। डिमान्ड जोनमा लिक्विडिटी लिँदाखेरि जहिले पनि लो भोल्युम हुन्छ, जहिले पनि यो एरियामा हेर्नु त लो भोल्युम छ। जहिले पनि लिक्विडिटी लिँदा डिमान्ड जोनमा लो भोल्युम छ भने चाहिँ त्यो लिक्विडिटी लिनु गएको हो भनेको मिनिङ रिटेलरसँग कित्ता खोस्या हो है। यो एरियामा कित्ता खोस्यो, त्यसपछि के भयो त? मार्केटमा बिग र्याली आयो। जब इन्डुसमेन्ट लिन्छ त्यसपछिको पुल ब्याकमा हामी एक्जिटको लागि हेर्छौँ, त्यसपछि मार्केट करेक्सन भएको छ। अब बाई कहिले गर्ने त? बाई गर्नको लागि हामीले अर्डर फ्लो, अर्डर ब्लकहरू आइडेन्टिफाई गरेर बस्ने। अब हामीसँग अर्डर फ्लो कहाँ छ त? अर्डर फ्लो एउटा यहाँ छ, एउटा अर्डर फ्लो यहाँ छ। अर्डर फ्लोसँग हामीसँग फेयर भ्यालु ग्याप अर्डर ब्लकै रहेछ। यो एरियामा अर्डर ब्लक छ, त्यो सँगसँगै हामीसँग फेयर भ्यालु ग्याप पनि छ। फेयर भ्यालु ग्याप छ भने त्यो एरियामा आउँदाखेरि इन्ट्रीको लागि हेर्न मिल्छ। यो एरियामा इन्ट्रीको लागि हेऱ्यौँ, मार्केटमा साइडवेज भएको छ, यो एरियामा कन्सोलिडेसन चाहिँ भएको छ, लस चाहिँ गराएको छैन है। यो एरियामा इन्ट्री गर्नेलाई कति पर्सेन्ट गेन दियो? यही एरियामा हामी इन्ट्री गरे भए पनि यो एरियामा एक्जिट गर्न पायौँ, 34%को गेन दिएको छ। टाइम चाहिँ लगाएको छ तर लस त गराएको छैन, राम्रो गेन चाहिँ दिएको छ है। टाइम चाहिँ लगाएको छ, 2-3 महिना 3-4 महिना कति लगाएको छ, लगाउनु चाहिँ लगाएको छ, तर 34%को गेन भनेको चाहिँ राम्रै हो। इम्ब्यालेन्स र फेयर भ्यालु ग्याप उस्तै हो भन्नुभएको छ, अलिकति फरक छ, खासै फरक छैन। इम्ब्यालेन्स भनेको चाहिँ फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको डिमान्ड जोनमा फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो बिचको ग्यापलाई चाहिँ फेयर भ्यालु ग्याप। सप्लाई जोनमा फर्स्ट क्यान्डलको लो र थर्ड क्यान्डलको high fair value gap. Imbalance भनेको चाहिँ यो है। विकलीमा हेऱ्यो भने अलिकति क्लियर पिक्चर देख्नु होला, बुझाउन सजिलो होला मलाई। यो चाहिँ हो फेयर भ्यालु ग्याप भनेको कुन के हो त? फर्स्ट क्यान्डल र थर्ड क्यान्डल, यो चाहिँ फेयर भ्यालु ग्याप हो। यो के हो त? यो फेयर भ्यालु ग्याप हो। यो र यो चाहिँ फेयर भ्यालु ग्याप हो है। फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो। इम्ब्यालेन्स भनेको के हो त भन्दा यो हाईदेखि सुरु गर्ने। हाम्रो हाइएस्ट पोइन्ट कुन हो? हाइएस्ट पोइन्ट यो हो। हाम्रो लोएस्ट पोइन्ट कुन हो त? लोएस्ट पोइन्ट चाहिँ यो हो। यसलाई चाहिँ इम्ब्यालेन्स भनिन्छ है। यही फरक हो, यति फरक, अरू केही पनि फरक होइन। अहिले नेप्सेले प्याटर्नको लिक्विडिटी लिएको त्यो कुरा भइहाल्यो है। भोल्युमको बारेमा भनिदिनु न, सेल्स एसएसएल र बिएसएल। डिमान्ड जोनमा सेल साइड लिक्विडिटी लिँदाखेरि लो भोल्युम हुन्छ भने त्यो एरियामा कित्ता खोस्या हो स्मार्ट मनीले रिटेलरसँग। सप्लाई जोनमा बाई साइड लिक्विडिटी लिँदाखेरि बिग भोल्युम छ भने त्यो एरियामा स्मार्ट मनीले रिटेलरलाई कित्ता बेच्या हो। जहिले पनि हेर्नु त बिग भोल्युम आउँछ सप्लाई जोनमा भने त्यो रिटेलरलाई कित्ता बेच्या हो, त्यहाँबाट थाहा पाउनुहुन्छ है। सप्लाई जोन ब्रेक हुँदाखेरि बुलिस माराबुजु क्यान्डल बन्छ भने ट्र्यापिङ क्यान्डल, त्यसको अर्को दिन सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने त्यो एरियामा एक्जिटको लागि हेर्ने, त्यही क्यान्डलको लो बिलो क्लोज गर्यो भने। जहिले पनि सप्लाई जोन ब्रेक गर्दाखेरि हाई भोल्युम, त्यसको अर्को दिन माथिको प्राइस रिजेक्सन अथवा प्रिभियस क्यान्डलको माथिको बाई साइड माथिको लिक्विडिटी लिइरहेछ, अपसाइड लिक्विडिटी लिइरहेछ प्रिभियस अनि त्यो एरियामा एक्जिटको लागि हेर्छौँ, ठिक छ। सप्लाई जोनको order block fair value gap जान सक्ने अनमिटिगेटेड छ भने सप्लाई जोन होस् अथवा डिमान्ड जोन होस् जान्छ। डिस्प्लेसमेन्ट भनेको के रहेछ भन्नुभएको छ। हजुरको क्वेसन बुझिनँ मैले, के भन्न खोज्नुभयो हो? हजुरले मलाई वाट्सएपमै म्यासेज गर्नु होला है, के हजुरको क्वेसनै बुझिनँ मैले, पर्सनलै म्यासेज गर्नु होला, म त हजुरलाई पर्सनल रिप्लाई दिउँला। अरू म्यासेज गर्नु त नबुझेको, पढाएकै अहिले लिक्विडिटीको बारेमा पढायौँ, लिक्विडिटीको बारेमा नबुझेको म्यासेज गर्नु। लिक्विडिटीको भिडियोलाई रिपिट गरेर हेर्नुभयो भने चाहिँ बुझ्न सजिलो हुन्छ है। अहिले पढाउँदा पढाउँदै बुझ्न एकदमै गाह्रो हुन्छ। भिडियो मैले भर्खरै अपलोड गरिदिन्छु, आधी घन्टामा अपलोड हुन्छ, अनि रिपिट गरेर हेर्नु, बारम्बार रिपिट गरेर हेर्नुभयो भने बुझ्नुहुन्छ। बिचमा बनेको अर्डर ब्लक कति पावरफुल हुन्छ? अर्डर ब्लक छ, अनमिटिगेटेड छ भने सबै पावरफुल हुन्छ, जुनसुकै कन्डिसनमा होस् जहाँसुकै होस्, अनमिटिगेटेड छ भने चाहिँ पावरफुल हुन्छ। हजुरलाई अनम्युट गरिदिएँ ल, के भन्न खोज्नु भएको के हो मैले बुझ्दै बुझिनँ। अघि हजुरले लिएको ओबी पछिको क्यान्डल मुनि थियो, त्यो भ्यालिड हो र तर कसरी भन्नुभएको छ? अघि हजुरले लिएको लिक्विडिटी क्रिएट गर्छ स्मार्ट मनीले, जब डिमान्ड जोनमा लिक्विडिटी क्रिएट गर्छ। जस्तै अब लिक्विडिटी पुगिरहेको छैन स्मार्ट मनीलाई भने उसले के गर्छ त? क्रिएट गर्छ। छैन भने उसले क्रिएट गर्छ। के गर्छ त भन्दाखेरि सपोर्टलाई भत्काइदिन्छ। सपोर्टलाई भत्काइदिइसकेपछि के हुन्छ त? लिक्विडिटी क्रिएट हुन्छ। यो सपोर्ट होइन त, सपोर्टलाई ब्रेकडाउन गरिदिइसकेपछि यो एरियामा सपोर्ट मानिरहेछन्, यो एरियामा सपोर्ट मानिरहेछन्, यो एरियामा सपोर्ट मानिरहेछन्, सपोर्ट मानिरहेछन्। यो सपोर्टलाई ब्रेकडाउन गरिदियो भने के गर्छन् त? स्टप लस गर्छन्। स्टप लस गर्ने बित्तिकै रिटेल स्मार्ट मनीले बल्क क्वान्टिटीमा कित्ताहरू किन्न पाउँछ। यो के गर्यो त? लिक्विडिटी क्रिएट गर्यो, हन्ट गरेर मार्केट माथि जान्छ कि।
त्यो नै हो है। मार्केट स्ट्रक्चर सिफ्टमा के डिफ्रेन्स छ? हन्ट र हन्ट भनेको कि यो लिक्विडिटी हन्ट र मार्केट स्ट्रक्चर सिफ्ट भनेको त्यो छुट्टा छुट्टै कुरा हो, एउटै होइन। मार्केट स्ट्रक्चर सिफ्ट भनेको यो हो, भ्यालिड पुल ब्याकको रुल्समा जानु पऱ्यो। मार्केट स्ट्रक्चर सिफ्ट भने यो हो, लिक्विडिटी भनेको चाहिँ यो हो। दुईवटा यो एउटै कुरा नै होइन है। लिक्विडिटी भनेको यो एरियामा सेल साइड लिक्विडिटी पहिलाको सपोर्टभन्दा तल जानु। मार्केट स्ट्रक्चर सिफ्टलाई ब्याक क्यान्डलले क्लोज गर्नु पर्दैन, विकले मात्रै टच गर्दा पनि हुन्छ। अरू क्वेसन छ? मार्केट स्ट्रक्चर सिफ्ट हुँदैन, बिओएस सिएच सिएच मात्रै सिफ्ट हुन्छ। ल हजुरहरूको क्वेसन त्यति रहन्छ आज। भोलि चाहिँ क्वेसन नोट गरेर राख्नु होला, रेकर्डेड भिडियोलाई रिपिट गरेर हेर्नु होला। अब चाहिँ हाम्रो 2-3 दिन क्युएनए नै हुन्छ, त्यसपछि मार्केट साइकोलोजीहरूको बारेमा पढ्छौँ। प्राइस एक्सन त हामीले पढिसक्यौँ। मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा बाई गर्ने हो एक्ज्याक्टली। ठिक छ, यो इन्ट्री एक्जिट म भिडियो रिपिट गरेर हेर्नु, बुझ्नु भएन भने फेरि एकचोटि रिपिट गरौँला, यो यही स्टकमा पिएमएचपिएलमै रिपिट गरौँला, केही फरक पर्दैन। वेब एनालाइसिस हुँदैन, त्यो हामीलाई आवश्यक छैन है। इलेक्ट्रो वेब एनालाइसिस हामीलाई आवश्यक छैन, त्यो स्मार्ट मनीलाई मात्रै हो, हामीलाई चाहिँ आवश्यक छैन। त्यो गरेर नि केही गर्न सकिँदैन। मार्केटलाई प्रेडिक्सन गर्ने होइन, मार्केटलाई रियाक्ट गर्ने हो। वेब एनालाइसिस सिकेर पनि केही फाइदा छैन, किनभने मार्केटलाई प्रेडिक्सन गरेर कसैकोले पनि मिल्दै मिल्दैन। वेब एनालाइसिसमा प्रेडिक्सन गरिन्छ, प्रेडिक्सन मिल्दैन है। एसएमसीमै मास्टर गर्नु, एनालाइसिस धेरै कुरा सिकेर केही फाइदै छैन। अहिलेसम्म जे सिक्नुभयो त्यो त्यति नै इनफ छ हजुरहरूलाई, यसमै मास्टर गर्नुभयो भने हुन्छ। अरू धेरै कुरा सिक्नुभयो भने चाहिँ गोलमाल हुन्छ, त्यो केही पनि हुँदैन, सिस्टमेटिक तरिकाले हुँदैन। मेन टपिक चाहिँ यति नै हो। अब नयाँ टपिक हाम्रो मार्केट साइकोलोजी अलिकति छ, नयाँ पनि केही पनि छैन। पोर्टफोलियो म्यानेजमेन्ट क्लास हुन्छ, पोर्टफोलियो म्यानेजमेन्ट कसरी गर्ने त्यो म भनिदिन्छु, कसरी क्लासै त हुँदैन, म भनिदिन्छु हजुरहरूलाई, सोध्नु होला हाम्रो उसमा अगाडिको क्लासहरूमा सोध्नु होला। डिमान्ड जोनमा भएको स्टकहरूलाई पार्सल्ली बाई गर्ने, सबै सेक्टरबाट एउटा एउटा लिने, फन्डामेन्टल राम्रो स्टक, त्यो तरिकाले पोर्टफोलियो म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। पोर्टफोलियोमा 4-5वटा स्टकभन्दा बढी स्टक चाहिँ राख्नु हुँदैन है। भोल्युम प्रोफाइलको बारेमा, मार्केट बढेर फिक्स रेन्ज भोल्युम प्रोफाइल है, त्यो मैले बताउँछु नै हजुरहरूलाई, एक दिन भनेको थिएँ, आजै सोध्नुभयो, ठिक छ। डिमान्ड जोनबाट सुरु गर्न पनि सक्नुहुन्छ अथवा यो हाईदेखि यो हाईमा सुरु लगाउने है। यहाँनिर लगाउनु होला 1 2 3 4 5 नम्बरमा, 5 नम्बरमा क्लिक गर्ने, यहाँनिर फिक्स रेन्ज भोल्युम प्रोफाइल भनेर छ, लोएस्ट पोइन्टदेखि हाइएस्ट पोइन्टमा लगाउने। यसरी लगाउनु भयो भने कुन एरियामा स्मार्ट मनीको कारोबार बढी भएको छ त भन्ने कुरा देखाइदिन्छ। यो एरियामा स्मार्ट मनीहरूको एक्टिभिटी धेरै भएको छ, यो एरियामा स्मार्ट मनी स्लोली निस्किन खोजिरहेछ भन्ने कुरा देखायो। एउटा यो एरियामा निस्किन खोजिरहेछ, अर्को चाहिँ यो दुईवटा एरियामा चाहिँ स्मार्ट मनी निस्किन लाग्छ भन्ने कुरा थाहा दियो। यो दुईवटा एरिया चाहिँ इम्पोर्टेन्ट भयो स्मार्ट मनी निस्किन लागेको कुरा। स्विङ हाई, स्विङ लोदेखि हाईसम्म तान्दिने, हाईसम्म तान्दाखेरि जुन एरिया यो अझै माथि गएर रहेछ, फेरि तानौँ यसलाई, यहाँदेखि यहाँसम्म तान्नु पर्यो, हाईसम्म। कहाँ देखिन्छ त? यहाँ एउटा कारोबार बढी भएको छ, अर्को चाहिँ यहाँ बढी भएको छ। यो एरियामा के गरिरहेको छ? स्मार्ट मनी निस्किरहेको छ भन्ने कुरा थाहा हुन्छ। डिमान्ड जोनमा पनि चाहिँ माथिदेखि तल तान्न सक्नुहुन्छ। कहाँनिर भएर छ त? यो एरियामा 2800 लगभग लगभग 2760को आसपासमा स्मार्ट मनीहरूको एक्टिभिटी देखिन्छ। त्यो एरियामा इन्ट्री गरेका रहेछन्, स्मार्ट मनी पनि फसिरहेका रहेछन्, स्मार्ट मनीहरू फसिरहेछ। यो एरियासम्म त मार्केट जसरी पनि जान्छ, किनभने तिनीहरू आफू फसेको एरियामा तिनीहरू निस्किनलाई भए पनि लान्छन्। प्राइस एक्सनको डिमान्ड जोनको एसएमसीको डिमान्ड जोन सर, प्राइस एक्सनको डिमान्ड जोनको एसएमसी कि प्राइस एक्सन दुइटै डिमान्ड जोनको लिक्विडिटी लिन सक्छ। आफूलाई कित्ता पुगिरहेको छैन भने अर्डर स्मार्ट मनीको डिमान्ड जोनको पनि लिक्विडिटी लिन्छ, प्राइस एक्सनको डिमान्ड जोनको पनि लिक्विडिटी लिन्छ कि। येलो कलर चाहिँ स्मार्ट मनी हो भन्नुभएको छ। यो लाइन हेर्ने हो, लाइन, यो लाइन ठुलो, जहाँ ठुलो लाइन आउँछ त्यो एरिया हो। एउटा यो रातो लाइन आयो नि, रातो लाइन हो एउटा, जुन एरियामा ठुल्ठुलो भोल्युम आइरहेछ, येलो लाइन ठुल्ठुलो आइरहेछ नि, यो एरियामा चाहिँ धेरै कारोबार भएको हो भनेर देखाउँछ। यो एरियामा धेरै कारोबार भइरहेछ भन्ने कुरा देखाउँछ कि। अब डिमान्ड जोनदेखि सप्लाई जोनमा लगाउँदाखेरि कुन एरियामा डिस्ट्रिब्युट गर्न खोजिरहेछ भन्ने कुरा, यो एरियामा अलिअलि गर्न खोजिरहेछ, अर्को यो एरियामा, दुईवटा एरियामा डिस्ट्रिब्युट गर्न खोजिरहेछ भन्ने कुरा देखाउँछ। यो पछाडिको हेर्ने, यो ठुल्ठुलो बार छ नि, यो ठुलो ठुलो बारहरू हेर्ने, एउटा यो एरियामा ठुलो बार देखिया छ, अर्को यो एरियामा देखिया छ, यो ठुल्ठुलो बारहरूमा हेर्ने हो, बढेर जाँदाखेरि कुन एरियामा निस्किन खोजिरहेछन् स्मार्ट मनी भन्ने कुरा थाहा दिन्छ यसले। फिक्स रेन्ज के भन्नुभएको छ, प्रोफाइलको डिमान्ड जोन हो सर भन्नुभएको छ। लोदेखि डिमान्ड जोनदेखि सप्लाई जोन टुप्पोमा, बटमदेखि टुप्पोमा लगाउने हो। बटममा लगेर राइट क्लिक गर्ने, टुप्पोमा लगेर राइट क्लिक गऱ्यो भने चाहिँ कहाँनिर बढी कारोबार भएको छ भन्ने यसले देखाइदिन्छ। लाइभमा कसरी गर्ने, मार्केट टाइममै गर्न मिल्छ। मार्केट टाइममा चाहिँ यहाँ आइडी लगइन गरिसकेपछि, यहाँबाट आइडी लगइन गरिसकेपछि लाइभ मार्केट टाइममा पनि गर्न मिल्छ। यसरी तान्ने, यहाँबाट लोबाट सुरु गर्न सक्नुहुन्छ, यो लोबाट गर्दा पनि भयो, यो लोबाट गर्दा पनि खासै फरक पर्दैन, जहाँबाट गर्दा पनि भयो। बाई कहाँ भएर रहेछ, बाई यहाँ भएर रहेछ है, बाई चाहिँ यहाँ धेरै बढी भएर रहेछ। येलो बढी भयो भने एसएमसी निस्केको। सप्लाई जोनमा माथिपट्टि एउटा यस्तो लाइन आयो नि, त्यो लाइन ठुलो आइसकेपछि त्यो एरियामा निस्क्या हो। हिडन बेरिसको बारेमा कन्फ्युज छ, क्लियर गरिदिनु न भन्नुभएको छ, त्यसको मैले फोटो नै अपलोड गरिदिन्छु है, भर्खरै पठाइदिन्छु ग्रुपमा, त्यो हेर्नुभयो भने बुझ्नुहुन्छ। हिडन बुलिस डाइभर्जेन्स, आरएसआई डाइभर्जेन्सको मैले फोटो नै अपलोड गरिदिन्छु क्लास त्यो ग्रुपमा, त्यो हेर्नुभयो भने बुझ्नुहुन्छ है। लाइभमा त स्विङ हाई स्विङ के भन्नुभएको छ, लाइभमा त स्विङ हाई स्विङ लो हुन्न त सर भन्नुभएको छ। स्विङ हाई स्विङ लो हुँदैन, हामीले कुन एरियामा भन्नाले तुरुन्तै पत्ता लगाउनुको लागि भन्दा पनि यो मार्केटमा कुन एरियामा डिस्ट्रिब्युट भएको छ, कुन एरियामा एकुमुलेसन भएको छ भनेर पत्ता लगाउनुको लागि हो। यहाँदेखि यहाँ लगाउनु भयो भने पनि त थाहा दिन्छ नि त, अलिकति थाहा दिन्छ। यहाँदेखि यहाँ लगाउनु भयो भने कहाँनिर कारोबार बढी भएको छ भन्ने कुरा थाहा, यो एरियामा बाई बढी भएको छ, यो एरियामा बाई बढी भएको छ भन्ने कुरा देखाउँछ कि यो एरियाभन्दा तल जान सक्ने चान्सेस कम भयो, किनभने यो एरियामा स्मार्ट मनीहरूको एक्टिभिटी छ, यो एरियाभन्दा तल मार्केट जान सक्ने चान्सेस कम छ भन्ने कुरा थाहा दिने भयो कि। गयो भने लिक्विडिटी लिनलाई जाने भयो, नभए पनि जाँदैन। बाई सेल बढी कसरी थाहा भयो सर भन्नुभएको छ, बुझिनँ मैले हजुर क्वेसन। TP1 TP2 TP3 कसरी राख्ने, TP1 TP2 TP3 कसरी राख्ने, सपोर्ट रेसिस्टेन्स हजुर ढिला जोइन गर्नुभयो होला सायद, त्यो प्राइस एक्सनको सपोर्ट रेसिस्टेन्सको भिडियोलाई रिपिट गरेर हेर्नु है। यो TP1 यो भयो, यसरी राख्ने, यो एरियामा प्राइस रिजेक्सन गरेको एरियालाई TP1 भन्न मिल्यो। हजुरले क्लास ढिला जोइन गर्नुभयो जस्तो लाग्यो, भिडियोलाई रिपिट गरेर हेर्नु होला, रेकर्डेड भिडियो छ प्राइस एक्सनको सपोर्ट रेसिस्टेन्सको, त्यो हेर्नुभयो भने बुझिन्छ है। TP1 TP2 यसरी राख्ने, मार्केटले रिजेक्सन खाएको एरियाहरूलाई TP1 TP2 भनेर राख्ने। अहिले भर्खर जोइन भएको आजको क्लासको समरी भनिदिनु भनेर रेकर्ड भिडियोलाई रिपिट गर्नु लिक्विडिटीको बारेमा है। भिडियो अपलोड तुरुन्तै हुन्छ आधी घन्टामा, त्यो भिडियोलाई रिपिट गरेर हेर्नु। फिक्स रेन्जमा बाई सेल बढी कसरी थाहा हुन्छ भन्नुभएको छ। फिक्स रेन्ज भोल्युम प्रोफाइल लगाउँदाखेरि कुन एरियामा धेरै ठुलो आइरहेछ त्यो हेर्ने हो कि। यो फिक्स रेन्ज बटमबाट लगाउन सक्नुहुन्छ, यहाँदेखि लगाउनु भयो भने यहाँ हेऱ्यो, यहाँनिर कहाँनिर आयो, यहाँनिर बढी कारोबार भएको देखाएन, यो एरियामा कारोबार बढी भएको छ कि। कारोबार बढी हुनु भनेको सप्लाई जोनमा कारोबार बढी हुनु भनेको डिस्ट्रिब्युट हुनु हो, डिमान्ड जोनमा कारोबार बढी हुनु भनेको चाहिँ के हुनु हो त एकुमुलेसन हुनु हो। डिमान्ड जोन र सप्लाई जोनमा मात्रै हो हेर्ने हो, यो बिचबिचमा हेर्ने होइन। अर्को भोल्युम रेन्ज प्रोफाइल के भन्ने पनि छ, त्यो पनि लगाउन सक्नुहुन्छ। कता गयो, त्योभन्दा यही फिक्स रेन्ज भोल्युम प्रोफाइलै पावरफुल छ है। फिक्स रेन्जमा बाई सेल यहाँदेखि यहाँ लगाउनु भयो भने देखायो त अटोमेटिक, हेर्नु त देखाएन, यो रातो लाइन देखायो त, यो रातो लाइन त मैले ताने होइन नि त। यो एरियामा धेरै कारोबार भयो भनेर यहाँ देखाएँ, यो लाइन यहाँ धेरै कारोबार भयो भनेर देखाएन रातो लाइनले। यो एरियामा यहाँ हेर्नु त, यहाँ देखाएन, अटोमेटिक देखायो त यो रातो लाइन, यो रातो लाइन, यो रातो लाइनमा बढी कारोबार भयो भनेर देखायो। त्योभन्दा माथि कहाँ कारोबार भयो, त्योभन्दा माथि यो ठुलो येलो लाइन, ठुलो येलो लाइनले देखायो। यो हेर्नु त येलो लाइन, यहाँ येलो लाइन देखिएको छैन, ठुलो येलो लाइन, यो दुईवटा एरियामा बढी कारोबार भएको छ भन्ने कुरा देखायो। कारोबार सप्लाई जोनमा धेरै कारोबार भयो भने के भयो त? डिस्ट्रिब्युट भएको छ। उता इन्डिकेटर जोनमा हुन्छ अर्को भोल्युम प्रोफाइल भन्नुभएको छ, कुन चाहिँ त्यो कुन भन्नुभयो? एसबिएलको बारेमा भन्नुभएको छ, स्टकको बारेमा। भर्खरै हामीले पढाएको के लिक्विडिटी, लिक्विडिटी ल्याएको छ, सप्लाई जोनको लिक्विडिटी ल्याएको छ। योभन्दा माथि नै सस्टेन गर्छ भने ठिक छ, गर्दैन भने चाहिँ प्रफिट बुक गर्दा बेटर हुने भयो है। योभन्दा तल गयो भने चाहिँ एक्जिट गरिदिने, राम्रो बढाएर रहेछ। अब योभन्दा माथि अर्को यो एरियाको पनि सप्लाई जोनको लिक्विडिटी ल्याएको छ। यो एरिया हाम्रो सप्लाई जोनको, यसको पनि बाई साइड लिक्विडिटी ल्याएको छ। यसलाई चाहिँ बाई साइड लिक्विडिटी लिएको, यसको मिनिङ बिएसएल। प्रोबेबिलिटी के छ त? ट्र्यापिङ भएको छ, रिटेलरले किनेको छ, स्मार्ट मनीले बेचेको छ। अब हामी के गर्ने त? यो लिक्विडिटीभन्दा तल क्लोज गऱ्यो भने चाहिँ एक्जिटको लागि हेर्ने। ब्रेकआउट गरिदिन्छ, भोल्युम ब्रेकआउट गरिदिन्छ क्लोजिङ क्यान्डलले भने चाहिँ टेन्सन लिनु परेन। ब्रेकआउट गर्दैन भने चाहिँ यसरी तल आउन सक्ने चान्सेस हुन्छ, अनि बल्ल जाला। हो एक्ज्याक्टली लाइभमा बस्दाखेरि वान एचमा हेर्ने हो, लाइभ यहाँ आइडी बनाएर क्लोज हेर्ने हो, मार्केट टाइममै हेर्न मिल्छ। झापालीको स्टक हो भन्नुभएको छ, लाइभमा बस्दा वान हो एक्ज्याक्टली। एफएमडिबिएल भन्नुभएको छ, लास्ट है त एफएमडिबिएल लास्ट एउटा मात्रै क्वेसन। ठिक छ, यसो एफएमडिबिएललाई सेटअप त्यस्तो not bad, राम्रै छ। अर्डर ब्लकबाट फर्क्या हो कि होइन त्यो चाहिँ हेरौँ। Order block last selling candle before हुन्छ, अर्डर ब्लकबाट फर्क्या हो, अर्डर ब्लकबाट फर्क्या चाहिँ पावरफुल हुन्छ। ठिक छ, सेटअप राम्रो छ, इन्ट्रीको लागि हेर्न मिल्छ है। स्टप लस राख्ने इन्ट्रीको लागि हेर्न मिल्छ। अब माघ फागुनमा चाहिँ राम्रै हुन्छ जस्तो देखिरहेछ, स्टप लस राखेर इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है। ल आजलाई यति नै गरौँ, सेटअप राम्रो छ है, यसको पनि सेटअप not bad. MFIL sale गरेपछि बढ्यो भने त्यो टेन्सन लिनु पर्दैन, सेल गर्नुभयो भने बढोस्, अर्को स्टकमा जानु होला, केही भएन। योभन्दा माथि गएको छ, क्लोजिङ क्यान्डलले पनि ब्रेक गरेको छ है। योभन्दा माथि सस्टेन हुँदासम्म टेन्सन लिनु परेन, सस्टेन गरेन भने चाहिँ टेन्सन लिनु पऱ्यो। क्लोजिङ क्यान्डलले ब्रेक गर्दासम्म टेन्सन लिनु भएन है। क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ अहिलेसम्म त्यस्तो not bad. यो एरियामा माथि सस्टेनै गर्छ भने ठिक छ, गरेन भने चाहिँ त्यो एरियामा ट्र्याप हुन सक्ने चान्सेस हुन्छ है। ल गुड नाइट सबैजनालाई आजलाई। भोलि चाहिँ हामी भोलि क्युएनए गरौँला, आजलाई यति नै गरौँ। Good night.